नमस्कार दर्शकहरू, यति बेला आज हामी फरक कार्यक्रम लिएर आएका छौँ। धेरै लामो समयपछि एउटा जुझारु युवा नेता हुनुहुन्छ हामीसँग, जो उहाँले विभिन्न उतार चढावको बिचमा पनि आफ्ना पाइलाहरू निरन्तर अगाडि बढाइराख्ने एउटा व्यक्तित्व तपाईँको माझमा ल्याएर म आएको छु। आज विशेष गरेर पलाँता गाउँपालिकामा पछिल्लो समय के के विकास भएको छ, पलाँता गाउँपालिका विभिन्न विषयवस्तुमा चर्चा पटक पटक आइरहन्छ र त्यहाँको विकास के छ, विशेष गरेर योभन्दा पहिला ठुलो क्षति बेहोर्नु पर्यो, आगलागी भयो, त्यहाँको विकास र स्तर उन्नति कसरी भइरहेको छ, यसका विषयमा विशेष कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ पलाँता गाउँपालिकाका अध्यक्ष तथा जुझारु युवा नेता लक्ष्मण बहादुर बंम हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। सर्वप्रथम त यो मिडियाको पहुँचमा रहेर यो मिडिया हेर्नुहुने सम्पूर्णमा पलाँता गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट सबैलाई, सबै शुभचिन्तक सम्पूर्ण सकारात्मक मनहरूलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार।
तपाईँको गाउँपालिका त पटक पटक विभिन्न विषयवस्तुमा चर्चामा आयो नि है बिचमा,
हामी कहिले चर्चा त कहिले परिचर्चा भइरहेको चाहिँ छ। गाउँपालिका चर्चामा आउनु स्वाभाविकै चाहिँ छ, किनभने हिजो सदियौँ वर्षदेखि पलाँता गाउँपालिका जो कि चाहिँ कालीकोटकै मान्छेले पलाँता भने कहाँ हो, पलाँता भने पनि गाउँपालिका हो कि अथवा त्यहाँका मान्छेहरूको नाम हो, मान्छेहरू हुन् अथवा त्यहाँको त्यो त्यस्तो त्यो संस्कृतिको नाम हो भन्ने जस्तो चाहिँ ठाउँ थियो, त्यस्तो थियो। र अहिले चाहिँ चर्चामा आउनु स्वाभाविकै छ, किनभने पलाँता ठाउँ रहेछ, पलाँतामा पनि त्यस्तो भूगोल रहेछ, पलाँतामा पनि मान्छे बस्दा रहेछन्, पलाँतामा पनि भौतिक संरचनाहरू निर्माण गर्यो भने निर्माण गर्ने भूगोल रहेछ, होइन, गर्यो भने पलाँतामा हुँदो रहेछ, यावत कुराहरू चाहिँ छन्। त्यो भए हुनाले पनि चर्चामा आएको चाहिँ हो। जो कुरा स्वाभाविक चाहिँ छ त्यो कुराको चाहिँ चर्चा हुँदैन, जो कुरा अस्वाभाविक ठानिएको हुन्छ त्यो स्वाभाविक देखिँदाखेरि त्यसको चर्चा र परिचर्चा हुन्छ, त्यो स्वाभाविक चाहिँ छ।
तर विकासको नाममा विनाश भयो भन्ने पनि चर्चामा आयो नि त मिडियामा त।
संरचना निर्माण गर्दाखेरि हामीले हिजो भन्ने गरेका छौँ, कुनै कुरा निर्माण गर्नका लागि ध्वंस गरिन्छ, ध्वंस बिनाको निर्माण सम्भव चाहिँ छैन भन्ने चाहिँ थियो र त्यो हो। त्यो कसैले देख्यो, कसले के देख्यो भन्ने कुरा, कसरी देख्यो, कस्तो रूपलाई व्याख्या र विश्लेषण गर्यो र अगाडि बढ्यो भन्ने कुरा त्यो त्यसै कहाँ रहन्छ। तर कुरा के हो भने केही कुरा नबिगारेर चाहिँ केही कुरा बनाउन सकिँदैन, बिगार्नुपर्छ। संरचनाको हिसाबले पलाँताका आज धेरै भूगोलहरू हामीले भएका बुट्टाहरू पलाँतामा उजाड भएको भूभागलाई पनि कोही एक दुईवटा बुट्टा भएका पनि हामीले उखेलेर फाल्नुपर्ने बाध्यता चाहिँ छ। त्यो बाध्यताबाट उखालेर नफाल्ने हो भने सडक जाँदैन, खानेपानीका ट्याङ्कीहरू बन्दैनन्, होइन, सिँचाइका नहरहरू बन्दैनन्। त्यो बाध्यता चाहिँ छ, बाध्यताको बिचबाट चाहिँ हो। तर त्यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्ने हो कि होइन भन्ने कुरा नै प्रमुख कुरा हो, होइन। ध्वंसका लागि ध्वंस हो अथवा निर्माणका लागि ध्वंस हो भन्ने कुरा नै हो।
त्यसो भएपछि ठ्याक्कै नमुना काम के के गर्नुभयो त?
हामीले नमुना काम चाहिँ मैले भनिहालेँ नि त, पलाँता केही होइन भन्नेका लागि हामीले केही गऱ्यौँ। तर चाहिँ आज सुर्खेतको पेरिफेरीमा हेर्ने हो भने पलाँतामा केही पनि गरेको चाहिँ छैन। सुर्खेतमा पिच रोड छ, 4 लाइनका रोडहरू चाहिँ छन्, 6 लाइनका रोडहरू छन्। पलाँतामा 1 लाइनको रोड खन्न हम्मे हम्मे छ। हामीले नमुना काम त केही गरेनौँ, हामीले रोड चाहिँ खन्यौँ, कच्ची रोड खन्या चाहिँ छौँ। सुर्खेतमा पहिल्यै घर घर धारा थिए, होइन, घरमा धारा जोड्यो भने पानी खान पाउँदैन थियो। अहिले हामी मिटर सहितको धारा पलाँतामा जडान गरिरहेका छौँ। त्यो के नमुना काम भनौँ, होइन। आज शिक्षाको दृष्टिकोणले विकास नयाँ कुराहरू बनाएर आज चन्द्रमा पुगे मान्छेहरू, होइन, अरू अन्य ग्रहहरूमा पुग्ने यन्त्रहरू बनाए, होइन। आज हामीले पलाँतामा भर्खरै चाहिँ अब शिक्षामा निरन्तरता, शिक्षकलाई निरन्तर विद्यालयमा आउने, विद्यार्थीलाई निरन्तर विद्यालयमा आउने, अभिभावकले अनुगमन गरिराख्ने अथवा के अरे फिल्डमा पढाइ हुने विद्यार्थीलाई पढ्नुपर्ने बाध्यता भएका विद्यार्थीहरूलाई आज चाहिँ क्लासमा पढ्ने वातावरण, बेन्चमा पढ्ने वातावरण सिर्जना गरेका छौँ। त्यसलाई के नमुना भन्ने, होइन। आज हामी अरूसँग जोडिनका लागि, अरूको तुलनामा आउनका लागि अथवा अरूलाई पछ्याउनका लागि हामी प्रयत्न गरिरहेका चाहिँ छौँ।
त्यो चाहिँ गरिराखेका चाहिँ छौँ। हामीले नमुना खासै छुट्टै केही पनि गरिरहेको छैनौँ, तर मात्रै कुरा के हो भने हिजो पलान्तामा केही पनि हुँदैन भन्ने कुराहरू राख्ने, कन्सेप्ट राख्ने अथवा त्यो चाहिँ दृष्टिकोणलाई हामीले अन्त्य गराउनका लागि हामी एकदमै पूर्ण चाहिँ निर्मम तरिकाले हामी अगाडि बढिरहेका छौँ र केही गऱ्यो भने केही हुँदो रहेछ भन्ने कुरा हामीले देखाएका चाहिँ छौँ।
तर विकासमा पार्टी जोडिएको छ, विशेष गरेर पलाँतामा।
हजुर,
पार्टीले त तपाईँलाई चपेटामा राख्यो नि,
पार्टीले चपेटामा होइन, पार्टीले इस्पात बनाउँदैछ। पार्टीले चिन्ता, आमाले छोरालाई हानेको होइन, बाउले छोरालाई हानेको किन भन्छ, ऊ सुध्रिनका लागि, उसको भविष्य उज्जवल होस् भनेर ऊ चाहन्छ र बाउ आमाले छोरालाई चाहिँ हप्काइन्छ, गाली गरिन्छ र हानिन्छ। त्यो स्वाभाविक चाहिँ छ। पलाँता गाउँपालिकामा पार्टीले गरेको कुरा मलाई इस्पात बनाउनका लागि हो, मलाई नेता बनाउनका लागि हो। म आज नेता होइन नि त, म कार्यकर्ता होइन। एकजना चाहिँ राजनीति पाठशालामा अध्ययन गर्नका लागि प्रवेश गरेको एकजना विद्यार्थी हो। मलाई फर्स्ट डिभिजन ल्याउनका लागि प्रयत्न गरिरहेको चाहिँ छ। शिक्षकको भूमिका निर्वाह गरिरहेको छ पार्टीले, माउको भूमिका निर्वाह गरिरहेको छ। त्यो के होइन,
त्यसो भएपछि सहयोग गरिरहेछ।
एकदमै सहयोग गरिरहेछ। मेरो चाहिँ क्यारियरमा कुन रूपले कसरी के भयो भन्ने कुरा त्यो अर्को कुरा चाहिँ छ, तर मलाई इस्पात बनाउनका लागि, मलाई चाहिँ एकदम क्लियर बनाउनका लागि, फिल्टरिङ गरेर अगाडि बढाउनका लागि, शुद्ध बनाउनका लागि प्रयत्न गरिरहेको चाहिँ छ।
तपाईँले पलाँतामा गाडी पुर्याउनु भयो होइन,
हजुर,
सम्भव नहुने काम त गर्नुभयो नि तपाईँले।
होइन, आज असम्भव भन्ने कुरा केही पनि छैन नि त। चाइनाले अर्को सूर्य बनाइसक्यो है, समुद्रमा पुल बनाइसक्यो चाइनाले। गर्यो भने केही पनि कुरा असम्भव छैन। मात्रै कुरा के हो भने प्रयत्न गरिरहेको छैनौँ भन्ने कुरा हो होइन, मेहनत गरिरहेको छैनौँ। हामीले एउटा उद्देश्य लिएर हामीले मेहनत गरिरहेका छैनौँ, लागि परेका छैनौँ होइन। एउटा सानो असफल देखिँदा बित्तिकै अथवा ठोकिँदा बित्तिकै हामीले गन्तव्य चेन्ज गरेका छौँ, त्यति मात्रै फरक हो। हामी ठेस लाग्दा बित्तिकै गन्तव्य चेन्ज गर्नु हुँदैन। आज परम्परागत छ नि, बिरालोले बाटो छेक्यो भने त्यो बाटो हिँड्नुहुन्न, ठेस लाग्यो भने अगाडि यात्रा चाहिँ बढाउनुहुन्न, त्यो चाहिँ त्यति राम्रो हुँदैन। त्यो होइन, हिँड्ने बाटोमा ठेस लाग्छ होइन, जीवजन्तुहरू छन् भने वातावरणमा तिनले बाटो काट्लान्, कोही देखिएलान्, कोही कराउलान् होइन, त्यो देखिन्छ, त्यो स्वाभाविकै हुन्छ, त्यो केही पनि हुँदैन। तर हामी पुग्ने गन्तव्यमा हामी कति चाँडो पुग्ने, कसरी पुग्ने भन्ने कुरामा हामी केयरफुल हुने हो र लाग्ने हो भने त्यो कुरा चाहिँ सम्भव चाहिँ छ
तपाईँले पलाँताका सबै घरहरूको बिमा पनि गर्नुभयो, फेरि नमुना काम गर्नुभयो तपाईँले।
एकदमै। त्यो चाहिँ हामीले त्यो नमुना काम होइन, बिमा गर्ने कामहरू त अरूले पनि गरिरहेछन् नि त।
अब के के पाउँछन् सेवा सुविधा?
तर हामीले पलाँतामा हामीले रिस्क मोल्नु नपरोस् होइन, गाउँपालिकाको विकासी बजेटलाई चाहिँ काटेर त्यो चाहिँ अग्नि पीडितहरूलाई दिनु नपरोस्, बाढी पीडितहरूलाई दिनु नपरोस्, केही राहत होस् उनीहरूलाई, सहजै चाहिँ उनीहरूको चाहिँ जीवनमा चाहिँ उनको दैनिक क्रियाकलापमा असर नपरोस् भनेर चाहिँ हामीले चाहिँ गरेका एक्टिभिटिजहरू हुन्। हामी जे गरिराखेका चाहिँ छौँ, हामीले गर्ने कामहरू गरिरहेका छौँ। भर्खरै अस्ति नेकपाको केन्द्रीय बैठकले चाहिँ बुदागत तरिकाले आचार संहिता तयार गर्यो, यो गर्यो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, हामीले त्यही गर्नुपर्छ, त्यसैका संस्थागत गर्नुपर्छ भनेर लागे मात्रै हो, अरू केही पनि होइन।
त्यसो भएपछि अबको विकास तपाईँको कार्यकालभित्र जनताका आधारभूत आवश्यकता सबै पुरा गर्नुहुन्छ।
लक्ष्मण राजनीतिमा रहन्जेल, यो धरतीमा रहन्जेलसम्म पलाँता मात्रै होइन, देशको राजनीतिमा आँच होइन, सहयोग पुग्ने गरिकन काम गर्छ। कम्युनिष्ट आन्दोलनले के खोजिरहेको चाहिँ छ, कम्युनिष्ट आन्दोलनले कुन उद्देश्य बोकेर चाहिँ अगाडि बढिरहेको चाहिँ छ, त्यो कम्युनिष्ट आन्दोलनलाई सफल पार्नका लागि मेरो ठाउँबाट गर्नुपर्ने, म एउटा चाहिँ कम्युनिष्ट आन्दोलनमा भएको सहभागी आन्दोलनकर्ता भए हुनाले मैले सहयोग पुर्याउनु पर्ने सहयोग भूमिका निर्वाह गर्नुपर्ने भूमिका खेल्नका लागि म प्रयत्न गरिराख्नेछु र गरिरहन्छु।
तर जनताको जनजीविकाको कुरा गर्दाखेरि गरिबका गरिबै हुने, धनी झन्धनी हुने पनि यो सङ्घीयताले ल्यायो भन्ने छ।
त्यो चाहिँ सङ्घीयताले ल्यायो होइन, हिजो पनि थियो र त्यो अहिले त्यसको चाहिँ केही अंश चाहिँ हो। धनीका धनी बनाउने र गरिबलाई नउठाउने, त्यो चाहिँ अंशगत रूपमा गएर स्थानीय सरकार, तीन तहको सरकार किन बनायो, केन्द्र सरकारले स्थानीय रूपमा के भइरहेछ त्यो कुरा बुझ्न नसक्ने भावनाले यो चाहिँ तीन तहको सरकार तलका वास्तविक कुराहरू होइन।
धरातलीय कुराहरूलाई सम्बोधन गरोस् भनेर स्थानीय सरकार बनाएको छ। हामी पलाँता गाउँपालिकामा त्यो चाहँदैनौँ, होइन? हामी त्यसरी लागिरहेको छैनौँ। हामी धनीका धनी अझै माथि र गरिबलाई गरिबकै लेभलमा राख्ने होइन, गरिबलाई धनीको लेभलमा ल्याउनका लागि हामी प्रयत्न गरिरहेका चाहिँ छौँ, होइन? त्यो चाहिँ एक्टिभिटिजहरू हामीले अगाडि बढाइरहेका छौँ र त्यो चाहिँ हाम्रै पालामा हामी त्यसका लागि आधार तयार गर्छौँ। अहिले चाहिँ त्यो कुरा सबै कुरा सम्भव चाहिँ छैन, होइन? 10 वर्षीय जनयुद्ध, होइन, 19 दिने जनआन्दोलन, 10 वर्षीय सङ्क्रमणकालीन यो संविधान निर्माण गर्ने प्रक्रिया, लडाइँको प्रक्रिया 20 वर्ष लामो, 22-23 वर्ष, अहिले त 23-24 वर्षको लामो अन्तरालपछि हामी एउटा संस्थागत गर्न त्यही एजेन्डाहरूलाई संस्थागत गरेर अगाडि जाँदैछौँ भने त्यो एकैचोटि त्यति लामो एजेन्डालाई संस्थागत गर्ने बेलामा सबै चिज अहिले देखाउन सकिने होइन। जनयुद्धमा चाहिँ प्रशिक्षण दिँदाखेरि अथवा अहिले पनि प्रशिक्षण कम्युनिष्ट आन्दोलनलाई अग्रसर गराउनका लागि प्रशिक्षण दिँदै गर्दाको फिल्डमा जाँदाखेरि त्यति चाँडो गर्न सकिने अवस्था चाहिँ छैन नि त, त्यो हुँदैन नि त। संरचना घर बनाउनु छ भनेर जति छिटो इन्जिनियरले चाहिँ डिजाइन बनाउँछ त्यति छिटो चाहिँ मिस्त्रीले बनाउन सक्दैन नि त। त्यो निर्माण गर्दाखेरि समय लाग्छ। त्यो भए हुनाले हामी संरचनागत तरिकाले यो सरकार भने 5 वर्षको सरकारले आधार तयार गर्छ, होइन, फाउन्डेसन पुरै निर्माण गरिसक्छ, तर बलियो कस्तो फाउन्डेसनले नै त्यसले चाहिँ दिने हो, होइन, कतिको बलियो बनाउँछ, त्यसको संरचनाको भविष्य कतिको भन्ने कुरा फाउन्डेसनले दिने हो। तर त्यो फाउन्डेसन हामी त्यति यो फाउन्डेसन यति बलियो बनाउन लागिरहेका चाहिँ छौँ कि जो चाहिँ संरचना, होइन, 8 हेक्टर के 12 हेक्टरको भूकम्प आए पनि नहल्लिने गरिकन हामीले त्यो संरचना निर्माण गर्नका लागि लागिरहेका चाहिँ छौँ र बनाउँछौँ हामीले त्यो संरचना।
तर पलाँता गाउँपालिकाको वडा नम्बर 1 देखि 9 वडासम्म म एकचोटि घुम्ने अवसर पाएँ।
एकदम
त्यहाँ विकट छ, धेरै चुनौती छ, समस्या छ काम गर्नलाई।
एकदम एकदम
तर तपाईँले जनताको मन जित्नु भएको छ, जनप्रिय नेता हुनुहुन्छ पलाँता गाउँपालिकाको लागि। तर पार्टीले जुन तपाईँलाई विभिन्न आरोप लगायो, विभिन्न कुराहरूमा कमिसनदेखि लिएर तपाईँको बाहिरी जो अहिले यो जनप्रतिनिधि भएको बेला बाहिरको लगानी, तपाईँको व्यापार, तपाईँको बिजनेसलाई लिएर कतै योजनाहरूमा अलिकति अनियमितता भयो कि, कतै फस्न लाग्यो कि, कतै खायो कि भनेर तपाईँलाई आरोप पनि लगायो।
एकदम।
यसका विषयमा तपाईँले ठ्याक्कै के भन्नुहुन्छ प्रश्न रूपमा?
पहिलो कुरा त जनप्रिय को कुरा गर्ने हो भने म पलाँतीवासीको छोरा हो। त्यो म पलाँतीको छोरा भए हुनाले मलाई पलाँतीवासीले माया गर्नु स्वाभाविकै हो, होइन, मलाई माया गर्छन् र गरिरहनेछन्। र मैले पलाँतीको छोरा भए हुनाले म मेरा चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले देखाउने सद्भाव, माया, प्रेम, होइन, मैले गरिरहने सधैँ मैले, होइन, मेरो तर्फबाट गरिराख्ने जुन छ नि, मेरो परिवारसँग लभ पारिराख्नुपर्ने जुन छ त्यो मबाट सधैँ रहन्छ र ममा रहनु त्यो स्वाभाविक रहन्छ, होइन। अर्को कुरा के हो भने मलाई चाहिँ जो अस्पष्टताबाट स्पष्ट हुने ठाउँ छ, निकाय छ, होइन, प्रक्रिया छ, सबै विधि विधान छ, त्यो तहगत ढङ्गले अब त्यसमा अल्मलिने साथीहरू जानुभयो। मैले स्वाभाविक प्रक्रिया ल्याएको छु। आज अख्तियारसम्म पुग्नुभयो साथीहरू, होइन, प्रशासन जानुभयो, होइन, पार्टीमा जानुभयो, सबै ठाउँमा जानुभयो। तलका साथीहरू माथिको पार्टीले पनि बुझिराखेका चाहिँ छ, अख्तियारले पनि बुझिराखेका चाहिँ छ। तर लक्ष्मण बमले पलाँता गाउँपालिकाका आमा बुवाको आधा घाँस काटेर यास आराम चाहन्छ कि, होइन, चाहेको छ कि, त्यो कुरा चाहिँ स्पष्ट निकायले बुझाउनेछ। अहिले पनि गुपचुप छैन नि त। त मेरो चाहिँ मैले गरेको क्रियाकलापलाई के अरे क्रियाकलापलाई देखेर मेरो अगाडि अथवा म ठकुरीको छोरा हो, मैले यिनीहरूको अगाडि बोल्नु हुँदैन भनेर कसैले डर मानेको छैन नि त, होइन। डर मान्नुपर्ने वातावरण पनि छैन। एउटा कम्युनिस्टको कार्यकर्ता भए हुनाले कसैले डर मान्ने वातावरण पनि छैन। म जन्मगत हिसाबले, जातीय हिसाबले ठकुरीको छोरा भए पनि म एउटा कम्युनिष्ट आन्दोलनबाट हुर्किएको मान्छे भए हुनाले मेरोमा ठकुरीको गुण छैन नि त, रहँदैन पनि, रहनु हुँदैन पनि, त्यो चाहिँ छ नि त। म एउटा चाहिँ सर्वहारा वर्गीय हिसाबले सर्वहारा वर्गको आन्दोलनमा सहभागी हुने सहजकर्ता हो नि त, होइन। त्यो भए हुनाले मलाई चाहिँ डर मानेर कुनै ठाउँमा रोकेको छैन। यसको डर मानेर केही पनि गरेनन् भने भए अन्यलमा ए यो भयो कि त्यो भयो कि भन्ने हो, होइन। आज मलाई अख्तियारमा पनि पुर्याइएको छ, प्रशासनमा पनि पुर्याइएको चाहिँ छ, जनता कहाँ पुर्याइएको छ। तर लक्ष्मण बंम आखिर आगोभित्र जाँदा पनि नडरेर सामान्य दाग नलागेर होइन, धुवाको दाग नलागेर बाहिर निस्किरहेछ नि त लक्ष्मण बम। त्यो भए हुनाले लक्ष्मण बमलाई यो किन गरियो भन्नेमा पनि छैन म, होइन? गर्न पाउने अधिकार छ, सूचनाको अधिकारको कुरा चाहिँ छ होइन, चिन्ता चासोको कुरा चाहिँ छ होइन। अब माउ पार्टीले चाहिँ मेरो बच्चा बिग्रिने हो कि भन्ने चिन्ता राख्नु पनि स्वाभाविकै छ। चिन्ता राखेन बिग्रियो भने लक्ष्मण बमले के गर्यो त्यो कम्युनिस्टको सरकारले गरेको छ नि त होइन। लक्ष्मण बम बिग्रियो भने त कम्युनिस्टको सरकार बिग्रिन्छ नि त। भ्रष्टाचार पलाँता गाउँपालिकामा भ्रष्टाचार लक्ष्मण बमले गर्यो भने व्यक्तिगत हिसाबले मैले गरे होइन, तर त्यो कम्युनिस्ट उसले गरे हुन्छ नि त, कम्युनिस्टको सरकारले गरे हुन्छ होइन। राम्रो गर्ने बेलामा पनि कम्युनिस्ट सरकारले गरे हुन्छ। पलाँतामा सडक ल्यायो, पलाँतामा अन्य चाहिँ सुशासनको कुरादेखि लिएर खानेपानी, विद्युत, सम्पूर्ण शिक्षा स्वास्थ्यका कुरा चाहिँ कम्युनिस्ट सरकारले गरे हो नि त। मैले व्यक्तिले, एक्लै व्यक्तिले त्यो सबै कुरा सम्भव हुँदैन नि त। मेरो घरभित्रका सबै कोठामा सबै संरचना मैले चाहे जस्तो बनाउन सकेको छैन भने अब त्यो गाउँपालिकाको कुरा सक्दैन नि त। त्यो सबै चिजहरू सँगै भएर पार्टी, त्यहाँ जनता, कार्यकर्ता होइन, शुभचिन्तक सबै लागेर, मिडियाकर्मी सबै लागेर बाहिर भित्रबाट सम्पूर्ण सल्लाह सुझाव होइन, माथिल्लो सरकार, प्रदेश सरकार, केन्द्र सरकारको सहयोग छाप सबै कुरा छायाले गर्दा हामी आज यो ठाउँमा पुगेका छौँ।
तर तपाईँले यो कार्यकाल बिताउँदासम्म तपाईँलाई चुनौती के के आयो ठ्याक्कै भन्नुहोस् त, बुँदा बुँदा।
राजनीति गर्दाखेरि आउनुपर्ने चुनौतीहरू जे जे थिए ती सबै आए, अवसरहरू पनि त्यत्तिकै आइरहेका चाहिँ छ।
अवसर आउँदा खुसी हुन्छ कि चुनौती?
म चुनौतीसँग लड्नका लागि कम्युनिष्ट आन्दोलनमा लागेको म, किनभने चुनौतीले इस्पात बनाउँछ, चुनौतीले सबै कुरा बाँच्न सिकाउँछ, हाँस्न सिकाउँछ, घुम्न सिकाउँछ र जिउन सिकाउँछ। त्यो भए हुनाले अवसरभन्दा चुनौतीसँग बढी रमाउन चाहन्छु।
अब तपाईँलाई के लाग्छ, यो कार्यकाल निरन्तरता अगाडि बढ्छ त
यो कार्यकाल निरन्तरता बढ्नुपर्छ र बढ्छ।
आउने कार्यकाल?
कार्यकाल बढ्नका लागि लागेको चाहिँ कहिले सत्ताको कार्यकाल जाला त कहिले पार्टीको कार्यकाल जाला होइन, कहिले आन्दोलनमा सडकमा होला त कहिले चाहिँ सडकमा शब्दको लडाइँमा लाग्ने गरिकन सघनमा भइहाल्ला। त्यो स्वाभाविक राजनीतिमा त्यो स्वाभाविक प्रक्रिया हो र त्यो रहन्छौँ हामी।
तर अहिलेका जनप्रतिनिधिले नाम र दाम सँगै कमाउन खोज्दैछन्, सम्भव होला त?
त्यो चाहिँ जनप्रतिनिधिले नाम दाम कमाउन खोज्नु र कमाउनु त्यो सबैको आफ्नो चाहिँ उसमा भर पर्ने कुरा चाहिँ हो होइन। तर चाहिँ के हो भने हामी जो कोहीले मालिक भन्दा पनि शालिग बन्नका लागि हामीले तन तयार हुनुपर्छ होइन। हामी शालिग बन्नका लागि लाग्नुपर्छ होइन, मालिक भन्दा पनि। हामी राजनीति भने शालिग बन्नका लागि हो, मालिक बन्नका लागि होइन जस्तो लाग्छ र हामी लाग्नुपर्छ। त्यो भन्दै गर्दा तपाईँले यत्रो संरचना गर्नुभएको, सुर्खेतमा घर छ, मान्मामा घर छ, उसमा त्यो थिर्पुमा घर छ, त्यो किन लाउनु भयो भन्ने पनि होला होइन। म राजनीति गर्दाखेरि मेरो साथीहरू छन्, सङ्घीहरू छन् होइन, मेरो शुभचिन्तकहरू छन्। आउने बेलामा मैले होटलमा बसालेर सम्भव छ, मैले ऋण गरेर पनि घर लाउनु, होटलमा तिर्ने पैसाले मैले एक कोठा घर लाउन सक्छु होइन। एक महिनामा साथीहरूलाई होटलमा खाने पैसाले, होटलमा बसाल्ने पैसाले घरमा बसाल्ने वातावरण भयो भने होइन त्यो हुन्छ। राजनीति गर्नेलाई फेरि चाहिन्छ पनि होइन, तर त्यो प्रयोगात्मक हिसाबले कहाँ कसरी गर्यो भन्ने कुरा नै प्रमुख कुरा चाहिँ हुन्छ होइन। त्यसले चाहिँ भर पर्ने कुरा हो होइन। मैले जतिको चाहिँ व्यक्तिगत लाइफका लागि लगानी गरेको चाहिँ छु, त्यति सामूहिक जीवनका लागि चाहिँ लगानी गर्ने गरेको छु होइन। तैपनि आवश्यकता पर्यो भने यस्तो राज्यमा मैले भनेको छु, राज्यले यस्तो नीति ल्याओस् होइन, हाम्रो कम्युनिष्ट आन्दोलनले यस्तो नीति ल्याओस् जो कि साम्यवादतिर लाग्नका लागि, साम्यवादतिर लाग्नका लागि होइन हामी प्रयत्न गरिराखेका चाहिँ छौँ। साम्यवाद पुग्नसम्म अहिले आधार तयार गर्ने गरिकन वातावरण भयो भने यतिसम्म क्याटेगोरी गरियोस् होइन, यतिसम्म रेखा तयार गरियोस्, योभन्दा बाहिर चाहिँ सम्पत्ति कमाउन पाइन्छ नि, योभन्दा बाँकीको सम्पत्ति सम्पूर्ण सार्वजनिक गरिनेछ, सरकारको हुनेछ अथवा नभएका व्यक्तिको हुनेछ भनेर घेरा बाँधियोस् होइन।
सरकारको
त्यसको लागि म कुनै पनि कन्जुसाइ गर्ने छैन। यदि पार्टीले त्यो निर्णय गरेको पहिलो दिनमा, त्यो निर्णय गरे सार्वजनिक गरेकै दिनमा मैले त्यो चाहिँ मेरो भएको सम्पत्ति चाहिँ सार्वजनिक गर्नका लागि म तयार हुनेछु। तर अझै पनि होइन। पार्टीले त्यो गरोस् नगरोस् त्यो मतलब चाहिँ छैन होइन। मैले अहिले पनि मेरा सम्पत्तिहरू चाहिँ भएको जग्गा जमिन पनि केही बैङ्कमा राखेर मैले व्यक्तिगत जस्तै खाडामा अग्नि पीडितहरू आगो लागि गर्दाखेरि त्यहाँको विद्यालय बनाउनका लागि 15 लाख रुपियाँ सुर्खेतको घरेडी बेचेर, एउटा मानमा घरेडी 10 लाखमा सुर्खेतको घरेडी बेचेर 15 लाखमा भवन लगाइरहेको चाहिँ छु है, गरिरहेको छु होइन। मेरो तर्फबाट अझै पनि गर्नका लागि म तयार चाहिँ छु।
अब समग्रमा हेर्ने हो भनेपछि गाउँपालिकाका सबै वडामा सडक कहिलेसम्म पुग्छ?
गाउँपालिकामा अब सबै वडामा दसैँसम्म हामी सबै वडामा गाडी टच गरिसक्छौँ भनेर हामीले यो असार मसान्तसम्म भनेका थियौँ। अब 3-4 महिना 4 महिना जति अरू थप्नुपर्ने वातावरण सम्पूर्ण कामका कारणले गर्दा होइन, केही बाध्यता आर्थिकदेखि लिएर हामीले आर्थिकले त साँच्चै खासै रोकेका चाहिँ छैन। हामीले अहिले पनि सडकतिर 6-7 करोडकै उधारो काम गरिरहेका चाहिँ छौँ होइन। बरु अर्को आउने कार्यकालको अर्को अध्यक्षले तिर्नुहुन्छ त्यो केही पनि छैन, हामीले गर्ने कामहरू त गर्नु पर्यो भनेर हामी लागिरहेका चाहिँ छौँ होइन। तर पनि आर्थिकले नरोके पनि कहिलेकाहीँ मौसमले गर्दाखेरि होइन, कहिले साउन भदौमा पानी ल्याउने अर्को आउने गरेर संरचना निर्माण गर्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो परिरहेको चाहिँ छ। र कहिलेकाहीँ तेल नपुग्ने, समयमा मेसिनको तेल नपुग्ने गरिरहेको चाहिँ छ। सडकको कुरा, खानेपानी तीव्र गतिले अगाडि बढिरहेको चाहिँ छ। अहिले समथिङ असार मसान्तसम्म 2400 घरधुरीमा 1800 घरधुरीमा हामीले पानी पुर्याइसक्ने गरिकन हामीले त्यो संरचना निर्माण गरिसकेका चाहिँ छौँ होइन। अन्य कुरा विद्युतको कुरा चाहिँ हामीले लगभग लगभग अहिले 75% मा विद्युत पुर्याइसक्यौँ। अब 100% असार मसान्तसम्म पुर्याउँछौँ भन्नेतिर हामी चाहिँ छौँ। 3 वर्ष हामीले लक्ष्य राखेका थियौँ खानेपानी, विद्युत र यातायातको कुरा। हामीले त्यो यातायातलाई अलिक बढाउनु पर्ने भयो, खानेपानी र खानेपानीलाई पनि थोरै बढाउनु पर्ने हो। किनभने हामीले प्रदेश सरकारलाई प्रदेश सरकारले ठुलो भोल्युम 10 करोडको पैसा दिइसकेपछि प्रदेश सरकारले टेन्डर प्रक्रियाबाट अगाडि बढाएको हुनाले त्यो ठेक्का प्रक्रिया यहीँ सुर्खेतको ठेकादारले ठेक्काको जिम्मा परेको चाहिँ छ। उहाँले काम सुरु गर्न लाग्नु भएको छ। अब सुरु गरेर उहाँको त्यो ठेक्का प्रक्रियाबाट अगाडि बढ्या हुनाले त्यो बजेट हामी कहाँ आइदियो भए त हामी असार मसान्तभित्र सबै घरमा पानी पुर्याइसक्थ्यौँ। तर त्यो ठेक्का प्रक्रियाबाट प्रदेश सरकारले आफ्नै प्रक्रियाबाट अगाडि बढाएको हुनाले अलिकै लम्बिन गएको चाहिँ छ होइन। खानेपानीको विषयमा, अन्य शिक्षाको विषयमा भौतिक संरचना, शिक्षामा भौतिक संरचना 4 वर्षभित्र पर्याप्त मात्रामा हामीले भौतिक संरचना निर्माण गरिसक्ने भनेका थियौँ। हामीले 60% भौतिक संरचना निर्माण गरिसक्यौँ होइन। अबको नेक्स्ट इयरमा हामीले भौतिक संरचना पुनर्निर्माण गरिसक्छौँ र हामीले प्राविधिक हिसाबले प्राविधिक विषय पनि कृषि विषय पढाइ सुरु गर्न सुरु गरिसकेका छौँ अघिल्लो वर्षबाट। अहिले ल्याब सञ्चालन गर्दैछौँ। अब यो दुई ठाउँमा हामीले एक ठाउँमा रस्टिक स्टोर र अर्को ठाउँमा कोल्ड सेन्टर पनि बनाउँदैछौँ। कृषि ल्याब सामान्य रूपमा बनाउँदै थियौँ। अहिले पुरै त्यो एरियामा कृषि फर्म तयार गर्दैछौँ। 1 करोड न्यूनतम लगानीमा 1.5 करोड अहिले प्रदेश सरकारबाट गएको छ भने 1 करोडको लगानीमा हामीले गरेर त्यहाँ कृषक सम्पूर्ण त्यहाँका वरिपरि रहेका त्यो विद्यालयको वरिपरि रहेका समुदायलाई सबैले घरमा करेसाबारीको, सबैले घरमा चाहिँ त्यो कृषि भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने फर्म तयार गरेर एक व्यक्तिलाई पूर्ण रोजगारी हुने गरिकन फर्म तयार गरेर हामीले वरिपरि पुरै कृषि गाउँ बनाउँदैछौँ। र त्यसले कृषि विषय पढेका विद्यार्थीहरूलाई त्यहाँ गएर त्यो चाहिँ मल सोर्ने होइन, दुधको परिकार बनाउने कुराहरू चाहिँ सिक्ने, अन्य कुराहरू त्यहाँ प्र्याक्टिकल हिसाबले चाहिँ पढ्ने, अध्ययन गर्ने गरिकन हामी वातावरण सिर्जना गर्दैछौँ।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई तपाईँले के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै आम नागरिकलाई के भन्न चाहन्छु भने मैले भनिहालेँ, यो चाहिँ लामो सङ्घर्षपछि ठुलो बलिदानीका बावजुद आएको एउटा चाहिँ सत्ता हो होइन, आएको एउटा व्यवस्था हो। यो व्यवस्थाले हिजो भने जस्तै एकैचोटि चाहिँ जनयुद्ध चाहिँ यो कारणले गरिएको हो, सर्वहारा वर्गको हितका लागि गरिएको जनयुद्ध एकैचोटि तपाईँहरूको लाइफ चेन्ज हुनेछ भनेर जुन भनेको थियो त्यो चाहिँ एकैचोटि भएको हुन लागिरहेको चाहिँ छ। यसलाई चाहिँ हुन लागिरहेको हुनका लागि तपाईँहरूले सबैले सकारात्मक सोच राखेर अहिले चाहिँ केन्द्रदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार ढाल्ने, भत्काउने, संरचना बनेका संरचनाहरू भत्काउने, अवरोध खडा गर्ने, पर्खाल खडा गर्ने होइन, ब्यारियल लगाउने त्यो बेला होइन। ब्यारियल फोक्का गरेर लागेको ब्यारियल किन लाग्यो भनेर अगाडि बाटो क्लियर गरिदिने होइन, सचेत नागरिकले, सचेत वर्गले होइन, सचेत नेतृत्वले त्यो चाहिँ हो, त्यो बेला हो। प्रदेश सरकार, केन्द्र सरकारदेखि लिएर स्थानीय सरकार जुन ढङ्गले गतिका साथ अगाडि गइरहेको चाहिँ छ, यो गतिमा सबैले सहयोग गर्नुभयो भने थप गति पैदा हुने हो र सकारात्मक सोचले अगाडि जानुभयो भने जनयुद्धले बोकेको स्पिरिट कायम गरेर चाहिँ संस्थागत हुने हो। आमूल परिवर्तनको एजेन्डा चाहिँ पूर्ण रूपले पूर्ण रूप पाउने हो। त्यो भावनाले सबैले सकारात्मक सोच राखेर युवा, नेता, बुद्धिजीवी, व्यवसायी, कर्मचारी लगायत आम नेपालीले होइन अहिले चाहिँ सहयोग गर्ने बेला हो। सरकारलाई असहयोग होइन, सहयोग गर्ने बेला हो। सकारात्मक सोचले सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु सरकारले, अनि मात्र तपाईँका इच्छा चाहना पुरा गर्ने, तपाईँले दम राखेर बोल्ने वातावरण सिर्जना गर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।